ल, मैले यो छोटोमा लेखेँ, कुरा त्यही हो है, जति लामो लेख्दाखेरि पनि। ल ल, तपाईँलाई बधाई छ भन्ने कि के भन्ने अब?
है मैले तपाईँहरूलाई साथीहरू एकदम शुभकामना है त, एकदम शुभकामना छ है हजुर उहाँलाई पनि है त।
दर्शक मित्र, नेपालमा नसोचेको राजनैतिक घटनाहरू भइरहेको छ र जेनजीको आन्दोलन पछि अन्तरिम सरकारले फागुन 21 गते चुनाव तोकिएको छ र चुनाव तोकिसकेपछि यहाँ रहेका जो जनप्रतिनिधि हुनुहुन्छ, यसभन्दा अगाडिका जनप्रतिनिधिहरूले राजीनामा दिइसकेपछि मात्र चुनावमा लड्नुपर्ने प्रावधान भए सँगसँगै आज मात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि राजीनामा दिएको छ। सँगसँगै धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ अनि वडा नम्बर 17 का वडाध्यक्ष मनोज भट्टराईले पनि एकसाथ राजीनामा दिएको छ। यसरी यसभन्दा अगाडि कार्यपालिका बैठकमा मनोज भट्टराई र हर्क साङपाङ दुवैजना टक्रा पर्थे भने आगामी 84मा म मेयर हुन्छु, त्यति बेला चुनाव लडेर देखाऊ भनेर एक अर्काले घम्साघम्सी रूपमा प्रस्तुत गर्थे भने आज संयोगवश मात्र नभइकन दुवैजनाले एकसाथ राजीनामा दिए सँगसँगै अब फागुन 21 गते सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट मनोज भट्टराई र हर्क साङपाङले चुनावी मैदानमा लड्ने भए सँगसँगै राजीनामा प्रस्तुत गरिसकेको छ र भोलि सोनाम लोसारको सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि आज साँझ पख कार्यकक्ष सँगसँगै जहाँ कार्यपालिका बैठक बस्थे बैठक कार्यकक्षमा चाहिँ एकसाथ राजीनामा दिइसकेको छ। यो राजीनामाको जुन झलक छ, जुन भिडियो छ, तत्कालीन अवस्थाको कुरोहरू यहाँ तपाईँलाई प्रस्तुत गरेको छु। अन्तिमसम्म हेर्नुहोला।
ल, मैले यो छोटोमा लेखेँ, कुरा त्यही हो है, जति लामो लेख्दाखेरि पनि। ल ल, तपाईँलाई बधाई छ भन्ने कि के भन्ने अब?
शुभकामना छ भने
केही छैन, हाम्रो सरकारले रहि नै रहन्छ है त। ल, धन्यवाद।
एकचोटि यता हेरिदिनु पर्यो सरहरूले।
ए
एकछिन एकछिन एकछिन।
यो दिँदै गरेको खिच्ने हो। ए ल ल ल, त्यसो गरौँ।
यता हेरिदिनु त।
पढेर नै सुनाइदिनु न।
त्यो
यसो यता पनि हेर्दा हुने।
त्यो भरे तपाईँले लानु उता पनि
यता पनि थोरै थोरै
यता पनि चित्त।
सर एकचोटि मुखारविन्द पढेर वाचन गरेर
होइन होइन, अब उहाँले तोक लाउनुहुन्छ उहाँलाई होला, अनि दर्ता नम्बर लगेर जान्छु म है।
सँगै छु म, तपाईँलाई गर्छु।
दर्ता गरेर ल्याउनु। केही प्रश्नहरू छ पत्रकार साथीहरू? त्यही त दर्ता गरेर
उहाँले पनि मैले पनि
ल
दिएँ है, मैले तपाईँहरूलाई साथीहरूलाई।
ल है, पालो पालो अरू कोही सदस्यज्यूहरूको हुनुहुन्छ कि?
केही छ भने भन्नु होला।
छ भने आज भोलिदेखि बिदा हुन्छ भन्ने सुनियो। भट्टा भट्टा।
तर मलाई त छैन पो होला, अब यता सोध्नुपर्छ होला।
मेयरज्यू नि, हजुर चाहिँ त्यही कामलाई फरक ढङ्गले गर्ने एउटा सफल लिडरको रूपमा जनताले लिन्छन् होइन?
3.5 वर्ष कार्यकालको।
तर तपाईँले जब पार्टी खोल्नुभयो नि,
कस्तो काम हो? अब मलाई मेयरज्यू चाहिँ नभन्नु है, ए तर दर्ता नम्बर आएको छैन होला।
सरी अध्यक्षज्यू नि,
अरू 10 मिनट, 10 मिनट अझ बाँकी।
10 मिनट छ, ओके, त्यतिन्जेल भन्नु होला।
तपाईँले बारम्बार एउटा शब्द कोइन गर्नुहुन्छ, सुसंस्कृत राजनीति होइन, पार्टीको नाम पनि संस्कृति।
ल भन्नु।
तर तपाईँले जब पार्टी खोलेपछि तपाईँले तुरुन्तै राजीनामा दिनुहुन्छ होला भनेर धेरैले बुझेको थियो नि, राजीनामा गर्नुलाई ढिलो गर्नुभयो नि सर हजुर, त्यति कुरो, त्यही कुरो।
त्यो होइन, यस्तो पार्टीको कुरा नगरौँ, यहाँ कार्यपालिका हो होइन, यो अब बाहिर गेट बाहिर कुरा गरौँ न, गेट बाहिर कुरा गरौँ, त्यो गेट बाहिर कुरा गरौँ। यस्तो छ, अब गेट बाहिर कुरा गर्दा राम्रो हुन्छ, तथापि तपाईँलाई सोधिहाल्नुभयो होइन। अब के छ भने अब जनताको सेवा सुविधासँग जोडिएर बसेको मान्छे पनि हौँ हामी त्यो। अनि अब तपाईँले भन्नुभयो पार्टीको कुरा त यहाँभित्र मलाई खास गर्नु मन लाग्दैन, त्यो त्यस्तो मलाई खास म त्यो नेचरको चाहिँ होइन। तथापि अब तपाईँको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ अब स्वतन्त्र भएर बस्न चाहिनँ मैले, त्यसो भएको कारणले पार्टी गरियो। पार्टी खोलिसकेपछि पनि अब जस्तै हामी यहाँ पनि सबैजना म बाहेक, अब म पनि रहिनँ भने अब स्वतन्त्र त सबै एउटा एउटा पार्टीमा हामी छौँ। त्यसो भएको कारणले गर्दा त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन मलाई। त्यसको लामो डिटेलमा उत्तर चाहिँ म भरे दिन्छु तल तपाईँलाई। आज चाहिँ तपाईँलाई म इन्टरभ्यू दिन्छु।
समग्र साँच्चै दिनुहुन्छ।
हो, आज चाहिँ अलिक इन्टरभ्यू दिन्छु तपाईँलाई।
समग्रमा सर्दोमा त धेरै पानी बग्यो होइन सर? तपाईँले जुन सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, यो 5 वर्ष भन्न यो 3-4 वर्षको कार्यकाललाई चाहिँ कसरी आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्ने कसरी गर्नुहुन्छ?
म त एकदम सन्तुष्ट छु आफ्नो कामप्रति, म त्यस्तो असन्तुष्ट र गुनासो राख्ने खालको स्थितिमा छैन। भरे कुरा गरौँ न। अब यति हो होइन त, यो इन्टरभ्यू के अरे इन्टरभ्यू भन्दा पनि रिजाइन दिन आएको हो, भरे कुरा गरौँ न, त्यो सधैँ छ हाम्रो।
धरान कस्तो अप्ठ्यारो, सम्बोधन अप्ठ्यारो चाहिँ अब हाम्रो धरानका निवर्तमान अहिले सेकेन्डले मात्र भएको छ उहाँको अहिले प्रमुख ज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, अब निवर्तमान वडाध्यक्ष 17 वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब यो राजनीतिक अभियान, सामाजिक अभियान चाहिँ पछि फर्किने हुँदैन, अगाडि बढ्ने नै हुन्छ। यो क्रममा अगाडि बढ्नेहरूलाई हिँड्दै गर्दा बढ्दै गर्दा अलि अगाडि नै जान चाहनेहरूलाई हिँड्दै गर्नेहरूले अगाडि बढ्नको निम्ति शुभकामना दिने चलन नै पनि हुन्छ। अब त्यो हामी निश्चय नै अब यो 3 वर्षको दरमियानमा विभिन्न सन्दर्भ प्रसङ्गमा हामीले काम गर्ने क्रममा थुप्रै किसिमका चाहिँ नि हामीले ऊहरू झेल्दै धरानलाई चाहिँ नि विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हामीले चाहिँ नि केही कामहरू गऱ्यौँ पनि।
यो गर्ने क्रममा अब विशेष गरेर हाम्रो तत्कालीन नगर प्रमुख नेतृत्वको नेतृत्व भनौँ, हाम्रो नगर प्रमुखको नेतृत्वमा धरानमा जुन किसिमको चाहिँ नि विकास र समृद्धिको यात्रा हामीले गरेको थियौँ, अझ हामीलाई लाग्थ्यो यो यात्रा चाहिँ सँगै बसेर गर्न पाए हामीलाई राम्रो हुन्थ्यो जस्तो लागेको थियो। तैपनि अब अहिलेको राजनीतिक अवस्था परिस्थिति र उहाँले आफूलाई त्यो अभियानमा जोड्ने क्रममा आफूलाई त्यही ढङ्गले अगाडि बढाउन चाहना राखिसके पछाडि उहाँलाई हामीले शुभकामना दिने र बाँकी उहाँले यो धरान नगरपालिकाभित्र रहेर नगर प्रमुखको हैसियतबाट जुन जिम्मेदारी र भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति हामी सम्मान व्यक्त गर्दै वडाध्यक्षज्यू यो कार्यपालिका सदस्य पनि हुनुहुन्छ र नगरको अब 17 वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ नि कार्य योगदानलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। र अब यहाँ जति पनि भएका छन् धरानमा चाहिँ विकास निर्माणका कुराहरू हुन त यहाँ बोल्यो भने कोही सकारात्मक ढङ्गले पनि कुराहरू गर्छन्, कोही गाली पनि गर्ने हुन्छन्। अब गाली गर्नेहरूलाई धन्यवाद दिने कुरा हुन्छ, सकारात्मक कुरा गर्नेहरूलाई सुनिदिएर कुराहरूलाई बुझिदिँदा राम्रो हुन्छ। अहिले धरानको विकास र समृद्धिको नेतृत्व जनताले नगर प्रमुखकै नेतृत्वमा हामीलाई अगाडि बढ्नको निम्ति म्यान्डेट दिएको थियो। सोही बमोजिम हामीले काम गर्दै आयौँ। कोहीले समर्थन गरे, कोहीले विरोध गरे, कोहीले बिचमा के के आए, तर उहाँकै नेतृत्वमा फोन आएको आएकै भएछ के भयो। अनि
निर्वाचन आयोगबाट
त्यसो गर्दाखेरि उहाँकै नेतृत्वमा थुप्रै कामहरू भएका छन्। अनि त्यसलाई अब कोहीले भन्छ यो सामूहिक एउटा चाहिँ नि नगर कार्यपालिकाको चाहिँ नि पहल कदमी योगदानमा उहाँको नेतृत्वमा भएका कामलाई हामीले सम्मान गर्नुपर्छ। हामी त्यो ढङ्गले नै हामी सोचेका छौँ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ नि हामीले कदापि पनि चाहिँ नि अनर्थमा चाहिँ हामीले चाहिँ नि बुझ्न हुन्छ जस्तो मलाई लाग्दैन। अब श्रमका कुरा आए, पूर्वाधार निर्माणका कुराहरू आए, बस पारा कम्प्लिट गऱ्यौँ, तपाईँ हाम्रै पालामा कम्प्लिट भएको नि त, तपाईँ हामीले नै गरेको हो नि त यो त। तर नेतृत्व नगर प्रमुख भए पनि हामी सबै थियौँ। अरू थुप्रै अभियान उहाँले आफ्नो एक ढङ्गको श्रम अभियानबाट चाहिँ नेपालीको अभियान चलाउनु भयो, त्यो छुट्टै एउटा पाटो भयो। त्यहाँ पनि हामीले सकेको उपस्थितिहरू जनायौँ, साथ सहयोग पनि गऱ्यौँ। बाँकी अरू पूर्वाधार निर्माणका कुरामा चाहिँ नगर कार्यपालिकाले निर्णय गर्दै नगर प्रमुखजीको नेतृत्वमा थुप्रै अरू पूर्वाधारका कामहरू पनि भएका छन्। त्यो बिर्सन नसकिने गरी सदा स्मरण गर्ने खालका कुराहरू पनि भएका छन्। र अब यो कार्यपालिकाबाट दुईजना यो कार्यपालिकाभित्रको एउटा परिवारको सदस्यहरू भन्नुपर्छ। अब त्यतिखेरको प्रमुखज्यू र चाहिँ वडाध्यक्षज्यूहरू जाँदै हुनुहुन्छ, तपाईँहरू मैदान हुनुहुन्छ, तपाईँहरू जानुहोला। अब मैत्रीपूर्ण मैत्री त हुँदैन र हारजित त पक्कै हुन्छ होइन। तपाईँहरू दुवैजनालाई होइन नगर कार्यपालिकाले त अब शुभकामना भनिदिनु पऱ्यो। अब मत जाहेर गर्नु गर, मनपर्नेले कसलाई भोट लाउँछ, कसले के गर्छ, अब त्यो एउटा पाटो भयो। तर तपाईँहरू दुईजना अब यहाँदेखि चाहिँ नि हामीबाट अब फेरि यो कार्यपालिकामा तपाईँहरू चाहिँ अब फेरि अब चाहिँ उपस्थित हुनुहुन्न नै होइन। अब तपाईँहरू चाहिँ माथिल्लो सदनमा जानुहुनेछ अब भन्ने कुरा हामीले पनि आशा र अपेक्षा गरेका छौँ। र म अन्तिममा अब धेरै मैले बोलिनँ, बोल्न पनि आएन, यो अप्ठ्यारो लागिरहेछ होइन। अब नगर प्रमुखज्यूलाई चाहिँ र हाम्रो 17 नम्बरका वडाध्यक्षज्यूलाई बाँकी तपाईँहरूको राजनीतिक यात्रा, राजनीतिक जीवन सफल रहोस्, उच्च स्तरमै जाओस्। हामी सबै नगर कार्यपालिकाको तर्फबाट शुभकामना बधाई ज्ञापन गर्दै मेरो भनाइ हाम्रो तर्फबाट 15 बजी त्यही भनौँ, हामी सबैको तर्फबाट तपाईँहरू दुवैजनालाई चाहिँ नि कार्यपालिकाको तर्फबाट चाहिँ नि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। र अब मैबाट सुरु गरौँ। ल, मैले एकदम शुभकामना है त, एकदम शुभकामना छ है हजुर उहाँलाई पनि है त। ल, अब यता 17 को अध्यक्षज्यूलाई पनि शुभकामना छ है। ल यता एकदम तपाईँहरूलाई एकदम चाहिँ नि ल मैले एकछिन हजुर, ल मैले लगाइदिएँ हजुर। ल ल नगर प्रमुखज्यू, ल हजुर, ल ल यो के गर्नु, यो पनि ल है ताली पिटौँ है यो चाहिँ। ल अब यसै गरेर अब हाम्रो प्रमुख प्रशासक अधिकारीज्यू, हाम्रो दलका नेताज्यूहरू सबैलाई म आग्रह गर्छु। यो पनि तपाईँहरूलाई गर्ने
अत्यन्तै खुसी लाग्यो मलाई,
यहाँ साथी तपाईँले एकछिन यहाँ यो पनि है, हेलो यो पनि है।
शुभकामना छ।
ल
रमाइलो भयो हाम्रो काम, कार्यकाल रमाइलो बितेको छ। Thank you.
Thank you, thank you.
धन्यवाद सबैजनालाई, धन्यवाद है।
ल, अब यो बिदाईको बेला यो भएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू एक एक पोज फोटो खिचेर ऐतिहासिक क्षण बनाऊ है।
ऐतिहासिक
होइन,
यही खिच्नु।
थोरै।
कर्मचारी सबैजना, साथै पत्रकार र अन्य सबैजनालाई कार्यकाल हाम्रो अत्यन्तै रमाइलो थियो होइन, अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण थियो, अत्यन्तै बिजी पनि थियौँ हामी। र हामीले चाहिँ नि अब अलिक अलिक कडा कडा खालकै पर्छु कि क्या हो जस्तो लाग्छ, सबैले त्यसै भन्छन्, त्यस्तै त होला नि होइन। त्यसले गर्दाखेरि अब कामको सिलसिलामा है होइन, कर्मचारी साथीहरूलाई पनि अब व्यक्तिगत हाम्रो केही पनि लिन दिन छैन, तर कामको सिलसिलामा र जनताले एउटा म्यान्डेट दिएर पठाएर जिम्मेवारीमा राखेको कारणले गर्दाखेरि अब कहिलेकाहीँ होइन मेरो तर्फबाट अब तपाईँहरूलाई चित्त नबुझ्ने खालको बोलीहरू मैले गरेको छु भने त्यो पनि तपाईँले बिर्सिदिनुपर्छ है। ल, मैले त्यति भन्न चाहेँ। र धरानको सुशासनका लागि जनताको सेवा सुविधा चुस्त दुरुस्त छिटो छरितो होस् भन्न खातिरै मैले चाहिँ नि अब त्यो पदीय जिम्मेवारी निभाएको मात्रै थिएँ भनेर पनि बुझिदिनु होला, मनमा चाहिँ लिनु हुँदैन है कसैले पनि होइन। यो एउटा चाहिँ पर्सनल केही थिएन, हाम्रो एउटा के अरे अ पार्ट अफ our work ड्युटीको काम थियो र मैले त्यो भन्न चाहेँ। र पत्रकार साथीहरूले थुप्रै सहयोग गर्नुभएको छ हाम्रो, कहिले भाँडो भैलो भएको जस्तो पनि देखिन्थ्यो होइन, तर भ्युजहरू चाहिँ निकै नै आउँथ्यो। त्यसले गर्दै होला मलाई पार्टी खोल्नु पनि सजिलो भयो, त्यो चर्चित हुँदै गएर होला क्या। त्यसले गर्दाखेरि अब त्यो पत्रकार साथीहरूको पनि ठुलो योगदान छ र सबैजना नगर प्रमुख प्रहरी हाम्रो मेघराज सर लगायत सबैजनाले साथ सहयोग गर्नुभएको छ र शाखा महाशाखा सबैजना कर्मचारीहरूले साथ सहयोग गरेर राम्रो चलेको छ। र चाहिँ नि मलाई विश्वास छ हाम्रो उपमेयरज्यूले होइन यो चाहिँ नि स्पिडलाई रफ्तार अझै बढाएर लानुहुन्छ भन्ने शुभकामना पनि छ मेरो होइन। जुन किसिमको चाहिँ हामी विकासहरू गरेका छौँ यसलाई चाहिँ अझै राम्रो होस्। र सम्पूर्ण नगरवासीहरूलाई मैले मिडिया मार्फत भन्नुपर्छ, अब त्यस्तै हुन्छ, सोचे जस्तो नहुँदो रहेछ। 84मा हो होइन, सबै फुल काम गरेर म चाहिँ निस्किनु पऱ्यो भन्ने सोच विचार थियो मेरो, तर 82मै आन्दोलन भइदियो। आन्दोलनको कारणले गर्दाखेरि अब यो अनावश्यक तपाईँको चाहिँ नि अप्रत्याशित, अनावश्यक भन्दा अप्रत्याशित जुन परिवर्तन भयो त्यसको कारणले गर्दाखेरि चुनाव भयो। त्यस्तो चुनावमा चाहिँ भाग लिनुको लागि अब यहाँ दुईटै साइकल एकैचोटि दुईवटा साइकल कुदाउन सकिँदैन भने जस्तो दुईवटा पदमा एकैचोटि बस्न नमिल्ने भएको कारणले गर्दाखेरि त्यो बाध्यात्मक परिस्थिति पनि भनौँ र कथाले मागेको, समयले मागेको भएको कारणले गर्दा पनि मैले चाहिँ अब पूर्णकालीन सेवा गर्न सकिनँ। तथापि धरानको विकासका लागि भनेर म जहाँ जान चाहँदैछु त्यहाँ पनि म जाने हो। मैले यति भन्न चाहेँ। सबैजनालाई अघि धन्यवाद भन्न बिर्सेको रहेछु झन्डै कि हार्दिक धन्यवाद दिन चाहन्छु है त। ल
यो दोस्रो कार्यकालको अत्यन्तै रमाइलो उत्साहपूर्ण ढङ्गबाट चाहिँ समय व्यतीत भयो। हामीले धरानको विकासका निम्ति गहिरो ढङ्गले यो कार्यपालिका घरमा छलफल र बहस गर्ने अवसर प्राप्त गऱ्यौँ। यसै क्रममा मेरा सहयोद्धा चाहिँ कार्यपालिका सदस्यज्यूहरू, मेयरज्यू, उपमेयरज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो सत्रको जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूसँग चाहिँ सहकार्य गर्ने अवसर मिल्यो। अघि उहाँले भने जस्तो हाम्रो व्यक्तिगत केही पनि छैन। मैले यही कुर्सीमा बसेर बारम्बार भन्ने गरेको छु, मेरो व्यक्तिगत केही पनि छैन, न जनप्रतिनिधिसँग न कर्मचारीसँग। धरानलाई सधैँ एकता सहिष्णु राखिरहनका निम्ति आफ्नो विवेकले र चाहिँ अन्तर्हृदयले चाहिँ तपाईँको निस्वार्थ भावका साथ जे मैले आफूलाई राखेँ, इमानका साथ राखेको हुँ। त्यो राख्ने कुरा मेरो जीवनमा यो शरीरमा सास रहन्जेलसम्म सधैँ रहिरहनेछ। म मिडिया मार्फत आम धरानवासीलाई त्यो आग्रह गर्न चाहन्छु। र अघि चाहिँ नि मेयर साहबले भने जस्तो, पूर्व मेयर साहबले भने जस्तो, अब 82मा चाहिँ नि जेनजी आन्दोलन हुन्छ, फेरि संसदको चुनाव सङ्घीय चुनाव हुन्छ भन्ने थाहा थिएन। 81 चाहिँ नि आयो, उहाँले भने जस्तो कथाले माग्यो, कथाले मागेपछि ठ्याक्क चाहिँ आइयो। कहिलेकाहीँ ठट्टा ठट्टामा तपाईँ म चुनाव लडौँ भन्दै थियो, हामी झोक्का झोकमा साँच्चै मिले पनि चाहिँ सँगै चुनाव लड्ने अवसर पाइयो। उहाँले त विजयको शुभकामना भन्नु भएन। म स्वस्थ प्रतिस्पर्धा होस् र उहाँलाई विजयको शुभकामना भन्न चाहन्छु। धरानी जनता र सुनसरी क्षेत्र जनताले मत जाहेर गर्ने हो, बक्सामा जसलाई मत खस्छ त्यसले जित्ने कुरा हो।
जित्ने कुरा हो,
त्यसमा चाहिँ तपाईँको चाहिँ रातो पिरो हरियो निलाउनु पर्ने कुरै छैन।
छैन, छैन।
अत्यन्तै हार्दिकतापूर्वक चाहिँ नि धरान जनताले विवेकपूर्ण मतदान गर्नेछन्। फेरि निर्वाचन सके पछाडि यसरी नै हार्दिकपूर्वक भेट हुनेछ भन्ने आशा र विश्वासका साथ विजयको शुभकामना।
ल ल हस्, ल ल हस्, ल हुन्छ, हुन्छ,
खै शुभकामना आएन तपाईँको।
ल तपाईँलाई पनि। होइन, यति लामो भन्नुभयो र क्या। ल सबैजनालाई है त।
शुभकामना दिएर बाँकी
ग्रुपिङ फोटो खिच्यो। यहाँ ल्याइहाल्नु ल। खोइ त यहाँ छैन, त्यो केही पर्सनल बिलोङ्गिङ्स लानुपर्छ क्या, भोलितिर आइरहेको छ होइन विकासजी? खोइ त को छ यहाँ? त्यो शङ्करलाई भन्नु गाडी ल्याइदिनु भनेर गाडी।
बिस्तारै मित्रहरू बिस्तारै।
भोलि साथीहरू
ल हुल्का हुल
भोलि आएर
गर्दा पनि हुन्छ।
है
भोलि भन्दाले भोलि त ऊ हुन्छ, के भन्छ
बिदा भए पनि आएर सम्पर्क गरेर
पर्सीको कुरा। ल
पर्सि त उहरूलाई के के हुन्छ नमिसन।
ल ल ल ल जाउँ। केही प्रश्न छ?
भयो सर।
जाने हो यहाँ के अरे मेरो पर्सनल बिलोङ्गिङ्स फोटोहरू ल्याउनु, यो फोटोहरू के केहरू छ नि तिनीहरू, विशेष मेरो फोटोहरू मात्रै ल्याउनु।
अध्यक्षज्यूलाई लिएर अब
है। Let's go.
उहाँ चाहिँ कार्यालयबाट
लागिसक्यौँ है।
आजबाट।
एउटा सेल्फी हामीले।